आज क्लास चाहिँ हामी के गरिरहेको छौँ, उकालोमा। उकालोमा कसरी हामीले गाडी स्टप गरेपछि अगाडि बढाउने, ध्यान दिएर हेर्नु है। क्लच छोड्दै आउने, बायाँ खुट्टाको क्लच छोड्दै आउने, छोड्दै गाडीको के हुन्छ, आवाज चेन्ज भयो, ठ्याक्क हाफ क्लच हो यो।
उम्, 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 हाफ
के हो? हाफ क्लच। खुट्टा हेर्नु पऱ्यो, खुट्टा देख्नु भएको छ, हाफ क्लच ठ्याक्कै।
उम्, उम्,
अब यहीँ ध्यान दिनुपर्ने हेर्छु म। बिस्तारै बिस्तारै। गुड।
हाफ क्लचमा
त्यहाँ गर्दा हामीले यही गरेको थियौँ, सुरु दिनदेखि सिकेको कुरो अहिले युज भइरहेको छ होइन।
अँ,
भनेपछि यो पनि धेरै इम्पोर्टेन्ट रहेछ, स्लो हिँड्नु इम्पोर्टेन्ट। हामी कुदाउनु त के छ र, कुदाउनु भन्ने कुरो त एक्सिलेटर दबाएपछि गाडी कुदिहाल्छ।
उम्,
सबैभन्दा गाडीलाई कन्ट्रोल गरेर स्लोमा हिँड्न सक्नु पर्यो हामीले। एउटा लेफ्टपट्टिको एल ब्याक पनि सेम सिस्टम हो, केही पनि गाह्रो छैन त्यो पनि।
बडो म डराइकन
सिधा
ल पास भयो अरे नि अब।
यति गर्ने, सिधा।
पास।
हामीले पास माग्यो भनेर त्यसले के गर्यो, लाइट बारेमा पनि हामीलाई नलेज हुनुपर्छ है, लाइटको बारेमा पनि नलेज हुनुपर्छ।
अँ, रोक्यो। उम्,
पास कस्तो अवस्थामा माग्ने त, साँघुरो बाटोमा हामीलाई पहिला जानु छ भने त्यसलाई के गर्ने, पास माग्ने। जस्तो मलाई यता जानु छ भने पनि त्यता साइड लाइट दिएर पास माग्यो भने त्यसले स्लो गर्छ, हामी यतातिर के गर्न सक्छौँ, छिर्न सक्छौँ। एक नम्बर
बेग्लै आउनुहोस्, कस्तो ज्याप्रो भेट्नु। सुन न,
भन न।
एक नम्बर
त्यो गेटमा यो चाबी म बोकेर आयो कि गेटमा दिनु त भन्नु हाउसकिपर दिदी उसलाई के अरे
ए ए, ल ल ल। ड्युटी सक्यो तिम्रो?
होइन, गएर आउँछु कि म एकछिन टाइम लाग्छ त्यही भएर।
ए, ल ल ल।
ल यहाँ भ्लगमा आइरहेको छ, गएर भरे बेलुका भ्लग हेर है।
ल ल ल, राम्रोसँग चलाउने गाडी होइन।
ल ल।
गुड। यति गरेर भयो भने गाडी चलाउनु आइसक्यो। यही हो, ठ्याक्कै रोकेर स्वाट्ट बगाउनु, हर्न बजाएको, एक्सिलेटर कम गरेर यहाँ आउनु स्वाट्ट काट्यो, स्वाट्ट काट्यो आउनुहोस्। गुड। हो, यति गर्ने हामीले। गाडी ठाउँमा आयो, उताबाट गाडी गर्ने प्रब्लम भएन, त्यो गाडी आफ्नो ठाउँमा गयो, हाम्रो आएर आफ्नो ठाउँमा गयो होइन।
अँ, अँ,
हो, यसरी चलाउनु।
दिनु भने नि सुरजले।
अँ,
यहीँ बोलाइदियो भने यहीँ रोक्नु।
अहिले चाहिँ हामी होटल इच्छा गेटनिर छौँ गाइजहरू। सुरजले दिएको ल, सुरज हाम्रो यो म्यानेजर, हाउसकिपिङ म्यानेजर।
हाउसकिपिङ। उम्,
त्यो कारणले गर्दा मैले यसमा स्लो राखेको छु अलिकति अप्ठ्यारो हिसाबले। अरू गाडीहरूमा तपाईँहरूलाई एक्सिलेटर नदबाइकन क्लच सुइँ छोड्ने बित्तिकै नै गाडी हिँडिहाल्छ।
उम्,
यसमा पनि गर्नु मिल्छ, एक्सिलेटरको पावर बढाइदियो भनेदेखि होइन, रेसको पावर बढाइदियो भने पनि हिँडिहाल्छ, क्लच एक्सिलेटर दिनु पर्दैन।
उम्,
तर त्यो मैले यसमा गरेको छैन। यसमा चाहिँ सिक्ने मान्छेलाई ब्यालेन्स मिलोस् भनेर दुइटा खुट्टा कसरी चलाउनु रहेछ भनेर त्यसको लागि मैले त्यो कमै राखेको छु। खुट्टा मिल्छ, पहिला खुट्टा चलाउन सक्नु पर्यो।
उम्,
त्यो एक्सिलेटर कम भइरहेको छ। अब यसको थोरै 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 यति हो। जहाँ हामीलाई गाह्रो लाग्छ त्यहाँ स्लो गर्ने, सिधै। पसिना किन यतिमा आउने, पसिना किन दिने हो? यस्तो मौसममा अहिले उकालोमा छ, पसिना बाँकी छ। त्यो ब्यागभन्दा गाह्रो छ उकालो।
हो।
सम्झिनु पर्छ, फेरि सम्झ्यो भने फेरि गाह्रो छैन, सम्झ्यो भने एकदम मजा आउँछ फेरि त्यो
मौसम त के खतरा छ त आज त,
अँ, माथिबाट पानी।
पानी हेटौँडातिर पानी परिरहेको जस्तो।
अँ,
पानी परिहाल्छ।
उम्,
चाबी अफ गर्नु, ह्यान्ड ब्रेक लाउनु, चाबी अफ गर्नु, ह्यान्ड ब्रेक लाउनु। मेन कुरो के छ भने हामीलाई खुट्टाको ब्यालेन्स देखाउँछ।
यता नि रहेछ ब्रेक के के हो?
त्यो मैले लाउनु परेको। अब ध्यान दिनु पर्ने कुरा, उकालोमा ध्यान दिनु पर्ने कुरा केही पनि छैन, खालि सम्झिनु छ।
ए।
हामीले सधैँ गरिरहेको। आज क्लास चाहिँ हामी के गरिरहेको छौँ, उकालोमा।
उकालोमा कसरी हामीले गाडी स्टप गरेपछि अगाडि बढाउने। जस्तो सुरुको दिनमा सुरुको पाठमा मैले एउटा कुरो के भनेको थिएँ, उकालोमा हामीले गएर बसिसकेपछि फुल्ली स्टप गरिसकेपछि हामीले ह्यान्ड ब्रेक युज गर्ने भनेर सिकाएको थिएँ, याद छ? त्यो कुराहरू याद छ? ह्यान्ड ब्रेक उठाएर राख्ने, क्लच र ब्रेकले गाडी रोकेको हुन्छौँ, क्लच र ब्रेकको भरमा मात्रै नबसेर हामीले के गर्छ, ह्यान्ड ब्रेक पनि लाएर बस्छ केही समय रोकिनु पऱ्यो भनेदेखि हो। त्यही भनेको थिएँ मैले। आज त्यही कुरो यहाँ युज हुन्छ। ह्यान्ड ब्रेकबाट म युज गराउँछु र खुट्टाबाट पनि युज गराउँछु। दुईवटा खुट्टाबाट कसरी चढ्ने भनेर गाडीलाई केही पनि गर्नु छैन, गाडीको भाइब्रेसन चेन्ज हुन्छ। जस्तो अब म आज क्लासमा हामी के गर्ने, उकालो सिक्ने है त। अब मैले स्टार्ट गरेँ गाडीलाई, क्लच दबाएर स्टार्ट गर्ने, जहिले पनि क्लच दबाएर स्टार्ट किन गर्ने भनेको छ, सेफ्टीको लागि। कहिलेकाहीँ गियरमा छ भने गाडी हुत्तिन सक्छ। क्लच दबाएर ब्रेक। अब मैले ह्यान्ड ब्रेक के गरेँ, झार्ने। अब मैले ब्रेक छोडेपछि गाडी के हुन्छ, पछाडि जान्छ, गइरहेछ, ब्रेक छोडेपछि पछाडि जान्छ। किन क्लचलाई छोड्दै आउने, क्लच छोडेपछि यो गाडीको भाइब्रेसन चेन्ज हुन्छ, कस्तो आवाज आउँछ छोड्दै आउने, कस्तो आवाज आयो, किट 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 गरेर। अब यसलाई के गर्छ हेर्नु है, अब यसलाई के गर्छ, हल्का एक्सिलेटरमा खुट्टा लान्छ, तपाईँ ठोकिनु भयो, ध्यान दिएर हेर्नु है। क्लच छोड्दै आउने, बायाँ खुट्टाको क्लच छोड्दै आउने, छोड्दै चाहिँ गाडीको के हुन्छ, आवाज चेन्ज भयो। ठ्याक्क हाफ क्लच हो यो, के हो, हाफ क्लच।
हाफ क्लच।
खुट्टा हेर्नु भयो, खुट्टा देख्नु भएको छ, हाफ क्लच। ठ्याक्क यो ब्यालेन्स मिल्नुपर्छ हाम्रो खुट्टा, हाफ क्लच भयो। अब ठ्याक्क दाहिने खुट्टा लगेर यसरी बढ्ने, यसरी क्लचलाई नछोड्ने, फेरि क्लच दबायो, ब्रेक दबायो, क्लचलाई छोड्नु भएन, क्लच छोडे फुल नछोड्ने, क्लचलाई हाफैमा जानु छ हामीले।
क्लचलाई चाहिँ छोड्दै नछोड्नु। अँ अँ
यतिखेर मेरो गाडी पछाडि पनि मेरो गाडी छ, अरू गाडी बसिरहेको छ, अगाडि पनि अरू गाडी बसिरहेको छ।
अँ
फेरि क्लच छोड्ने, अलिकति आवाज सुन्नु होला, आवाज हेर्नु, यहाँ पनि आवाज चेन्ज भइहाल्छ,
अँ
घटघट भयो।
अँ
अब ठ्याक्क त्यही खुट्टालाई बायाँ खुट्टा त्यही नै रोकेर, त्यही ठाउँमा रोकेर दाहिने खुट्टालाई एक्सिलेटर दबाएर क्लच अलिकति छोड्नु छ, अलिकति छोड्नु छ, यसरी हामीले यसरी छोड्नु चाहिँ देख्नुभएको छ
अँ अँ अँ
हो। यो एउटा मेथड भयो है। अर्को तरिका हाम्रो ह्यान्ड ब्रेकबाट। ह्यान्ड ब्रेकलाई कसरी युज गर्ने, ह्यान्ड ब्रेकको बारेमा मैले सुरु क्लासमा भनिसकेको छु हो। ह्यान्ड ब्रेकलाई जहिले पनि युज गर्दाखेरि माथि तान्दाखेरि लक लाग्छ, लक लाग्ने भएको कारणले गर्दा बटन पुस नगरिकन यसरी तान्ने र यसलाई रिलिज गर्दाखेरि यसलाई छोड्दा के जान्छ, ह्यान्ड ब्रेक बटन दबाएर छोड्नु छ।
अँ
हो, त्यही काम अहिले गर्नु छ। अब यति गरेपछि ह्यान्ड ब्रेक लगाइसकेपछि हाम्रो गाडीको पछाडि चक्कामा मैले सुरुको दिनमा भनेको छु कि ह्यान्ड ब्रेकले पछाडि चक्कामा मात्र ब्रेक लाग्छ, अगाडि चक्का ब्रेक लाग्दैन होइन। यसले पछाडि चक्कामा के भयो, ब्रेक लाग्यो।
ब्रेक लाग्यो।
अब हामीले यो ब्रेक लगाइसकेपछि उकालोमा ब्रेक लाग्यो भनेर ब्रेकलाई तुरुन्तै छोड्नु हुँदैन, यो ब्रेकलाई बिस्तारै छोडेर हेर्ने। यसरी गाडी गुड्क्यो भने अझै माथि तान्ने, गुड्क्यो भने ठिक छ।
उम्, उम्,
क्लचलाई दबायो भने, क्लच किन दबाए बस्ने, गियरमा गाडी बसिरहेको छ।
उम्,
त्यो अवस्थामा अब हामीले दाहिने खुट्टा एक्सिलेटर लाने, ब्रेकको काम केले गरेको छ अहिले, ह्यान्ड ब्रेकले गरेको छ। यसरी ब्रेकमा एक्सिलेटर लाने, भुइँ दबाउने एक नाले। अब यहाँ ध्यान दिनु होला, अब यसको पोजिसन हेर्नु है, ए
उम्,
के भइरहेछ, अगाडि बढ्न खोजिरहेछ, तर केले रोकिरहेछ,
अगाडि गएर
अँ,
ह्यान्ड ब्रेक।
यो पोजिसनमा मैले ह्यान्ड ब्रेक झार्नु त हिँडिहाल्छ, होइन होइन।
अँ, ब्रेक।
फेरि रोक्दा क्लच एन्ड ब्रेक, अनि फेरि ह्यान्ड ब्रेक छोड्ने, फेरि बिस्तारै ब्रेक छोड्ने, एक्सिलेटर लाने, फेरि एक्सिलेटर एक नास छोड्ने, क्लच छोड्दै आउने। हेर्ने महसुस गरिरह कति हिँड्न आँटिसकेको छ गाडी होइन।
अँ अँ, हिँड्न आँटिसक्यो त।
हो, अब यो झारेपछि हिँडिहाल्छ। अब हामीले यसरी क्लच र एक्सिलेटर रोक्न सक्छौँ। यहाँ हेर्नु त, क्लच र एक्सिलेटर हो, यस्तो अवस्थामा यसरी पनि गर्न सकियो है। सकिन्छ। अब
ल ल सिक्दै म। All the best.
ल क्लच छोड्दै आउने, यसको आवाज चेन्ज हुन्छ, क्लच छोड्दै आउने, हो गुड। क्लच त्यहीँ रोक्ने, एक्सिलेटर ठ्याक्कै दबाएर क्लच अलिकति छोड्ने, एक्सिलेटर दबाउने, अलिकति क्लच छोड्ने, गुड हो, यत्तिकै good, super, stop, clutch brake, good. अब ठ्याक्कै दाहिने खुट्टा दबाउने, अलिकति क्लच छोड्ने, गुड हो, यो ब्यालेन्स, स्टप। फेरि दबाएर बस्ने, Hand brake ready, hand brake ready, clutch छोड्दै आउने, एकछिन खै रेडी हो खै, क्लच छोड्दै आउने, एक्सिलेटर दबाउनु, एक्सिलेटर पुगेको छैन, एक्सिलेटर पुगेको छैन, बल पुगेको हो, अझै क्लच छोड्दै आउने, छोड्दै आउने, छोड्दै आउने, छोड्दै आउने, क्लच हिँड्न आँट्यो, अब झार्नु, हो सिधा स्टप।
अँ। एकछिन। छोडिरहनु। अँ।
ल ब्याक गियरलाई ध्यान दिनु होला यहाँनिर। जसरी हिजो राइटमा हामीले के गरेको थियौँ, राइटमा यल ब्याक गर्दाखेरि पछाडि चक्का राइटको टर्निङ सुरु हुँदाखेरि हामीले के गरेको थियौँ, फुल काटेर गएको थियौँ।
फुल काटेर गयो।
सेम सिस्टम छ लेफ्टमा पनि सेम सिस्टम। यो लुकिङ ग्लास, लेफ्ट लुकिङ ग्लासबाट पछाडि चक्का टर्नमा पुगेपछि फुल काट्नु छ, फुल लेफ्ट लेफ्ट जान्छ भने हामीले लेफ्टमा आउनु पऱ्यो, राइट जानलाई राइट काटेको थियो, लेफ्ट आउनलाई के गर्छ, लेफ्ट काट्छ।
कतापट्टि काट्ने? लेफ्ट काट्ने।
मतलब हिसाब घडीको हिसाबले गर्दा के छ, एन्टी क्लकवाइज काट्नु छ। र अनि यहाँबाट हेर्दाखेरि तलको बाटो सिधा देखिसकेपछि हामीले के गर्छ, दुई राउन्ड सिधा गरेर ब्रेकले कन्ट्रोल गर्छ। यहाँनिर के गर्छ, गाडी ओह्रालोमा जाँदैछ, क्लचलाई पुरा दबाउने, ब्रेकले कन्ट्रोल गर्ने, अलिकति तल झरेपछि ओह्रालो भेट्छ, ओह्रालो भेटेपछि क्लच दबाउने, ब्रेकले कन्ट्रोल गर्ने।
ब्रेक।
गाह्रो छ यहाँनिर है। राम्रो राम्रो जान्ने मान्छेहरूलाई पनि यो पोइन्टमा गाह्रो छ। किन गाह्रो छ, हामीलाई टर्न पनि काट्नु छ र ओह्रालोमा हामी गाडी मिलाउनु जाँदैछ, सम्ममा छैन गाडी अहिले, हाम्रो ओह्रालो जाँदैछ है। ओह्रालो जाँदाखेरि के भन्छ, त्यो ओह्रालोमा ब्यालेन्स मिल्नु छ, बुझ्नुभयो? ब्रेक दबाउनु, ब्रेक दबाउनु, फुल काट्नु, फुल काट्नु, ब्रेक दबाएर है, ब्रेक दबाएर है, ब्रेक दबाएर, ब्रेकले है, दबाउनु, स्लो ब्रेक, गुड, सिधा दिँदै गुड, यति जान्छ, यति जान्छ, ब्रेक दिँदै, ब्रेक लिँदै, ब्रेक लिँदै, ब्रेक लिँदै, ब्रेक लिँदै, ब्रेक लिँदै, ब्रेक लिँदै, सिधा भयो, 1 2, यसरी जान्छ हो, यसरी मिलाएर हो। यो मिलाउन सिकाइसकेको छु मैले। स्टप, यो त मैले सिकाइसकेँ।
अहिले चाहिँ हाम्रो यहाँ टर्न लिने कुरा कार्यक्रम भइरहेछ होइन, कसरी चाहिँ गाडी फर्काउने भनेर।
1
लगभग लगभग सिकिसकेको छ भनौँ न गाडी घुमाउनलाई गर्नलाई। यहाँ पार्क गरिदिने हो। ल ल गाइज, अब चाहिँ मेरो पालि हो गाडी चलाएर जाने।
आउनुहोस्।
स्लोमा
सिलेटर बढी।
सेम रुट जाने,
हजुर।
न्युट्रल ल्याउने, कन्फ्युज हुनु बित्तिकै न्युट्रल आइहाल्ने। गाडी ब्रेकमा खुट्टा भएपछि हिँड्छ,
ए त्यही त हो नि,
ब्रेक दबाइदिने अनि क्लच छोडेर हिँड्छ हो।
एक्सिलेटर भनेर ब्रेक दबाइदिनु।
हिँड्नलाई के गर्नु, बल त गर्नु पऱ्यो नि है।
त्यही त हो नि, त्यत्रो दबाइसकेँ केही पनि गर्दैन भन्छु,
के छ यो अन छ।
अनै छ।
ल अब हामीले आजको क्लासमा हामीले विशेष गरेर आज हाम्रो क्लास थियो उकालोमा गाडी रोकिसकेपछि अगाडि कसरी बढाउने। उकालोमा गाडी रोक्यौँ, सबै कुरो अघि प्र्याक्टिस भइसकेको छ। फेरि त्यसलाई मैले थ्योरिकल रूपमा के गरिरहेको छु, रिमाइन्ड गरिरहेको छु है। उकालोमा रोकिसकेपछि अगाडि पनि गाडी हुन्छ, पछाडि पनि गाडी हुन्छ, अगाडि गाडी हुन्छ, त्यही भएर हामीले रोक्नुपर्ने अवस्था आउँछ, अथवा केही अगाडि अब्स्टेकल आयो भने हामीले रोक्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा बाटोमा हाम्रो मात्रै गाडी हिँडेको हुँदैन, अरू पनि गाडी हिँडेको हुन्छ। रोकेपछि सबैजना लस्करे के हुन्छ, रोकिन्छ, सबै नजिक नजिक ल्याएर रोकेको हुन्छ। तर एउटा ध्यान दिनुपर्ने कुरा हामीले के छ भने उकालोमा गाडी रोक्दाखेरि अगाडिको गाडीभन्दा 10-15 मिटर ओरै हामीले गाडी के गर्छ, स्टप गर्नु छ। अगाडि गाडी रोक्यो भनेर कसरी थाहा पाउने? मैले अस्ति लाइटिङबारे सिकाएको छु।
रेड लाइट बलेपछि के सम्झनु पऱ्यो?
रेड लाइट बलेपछि।
ब्रेक। रेड भनेको के छ? ब्रेक लाइट हो। रेड लाइट बल्नु बित्तिकै त्यसले रोको भन्ने कुरो हामीलाई कन्फर्म भयो। त्यसपछि हामीले के गर्ने, 10-15 मिटर वरै हामीले गाडीलाई के गर्ने, स्टपिङ गर्ने। किन भन्दा कुनै बेलामा त्यो गाडी उकालोबाट चिप्ल्यो भनेदेखि हामीसम्म आइपुग्न टाइम लाग्छ नि, त्यतिखेर त हामी सेफ्टी हुन भ्याउँछौँ नि त। 10-15 मिटरको डिस्टेन्समा हामी राखेको छौँ भने त हामी त स्वाट्टै काटेर एकातिर निक्लिन सक्छौँ नि त्यो गाडी चिप्लिनुभन्दा पहिला। हो, त्यसको लागि सेफ्टी।